नमस्कार है, म फेरि अर्को यो भिडियो बनाउँदैछु। अब यो खालि परिचय दिइराख्न जरुरी छैन है। मैले अब मेरो यो अँधेरो भयो उज्यालो भयो यतासँग योसँग सम्बन्ध हुँदैन, मैले के भनेकोसँग सम्बन्ध हो क्या। तपाईँले अब बुझ्ने हो र ज्ञान खोज्ने हो भने गर्नुहोस् होइन, नत्र भने म घमण्डी भएँ, म अहङ्कारी भएँ। किनकि तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ मलाई थाहा छ कि मेरो दारी हेरेर, मेरा कपडाहरू हेरेर होइन, तपाईँलाई चाहिन्छ ज्ञान, तर तपाईँले हेर्नुभएछ मेरो कपडा अनि कपडा, म त तपस्याको प्रक्रियै सकिएको छैन त। मैले भन्दै मैले कपडै फेरेको छैन है। म तपस्यामा बस्दाखेरि एउटै कपडा लाएर बस्ने हो, फेरेको फेरे बदलेर नाच्ने गाउने रमाइलो होइन। एनिवे त्याग गर्ने हो, त्याग गर्न सक्नु पर्छ। एनिवे मैले यसलाई तपाईँहरू भ्रमित हुनुहुन्छ हेर्नु, अझ पनि मैले आँखा खोल्ने प्रयत्न गरेको छु। तपाईँहरूसँग समय छैन, तपाईँहरूलाई भीषण समय दिइएको छ है, भीषण समय दिइएको छ। एउटा फेसबुकमा यहाँ हाल्दा बित्तिकै संसारभरि हल्ला फिजिन्छ। मैले आजभन्दा 6 महिना अघिदेखि ज्ञान बाँडेको बाँडेको छु। त्यो ज्ञान ग्रह र नक्षत्रको आधारमा टाउ दिमागमा गएर मान्छेको ग्रह र नक्षत्रले सबैको दिमागमा हालेर अहिले पृथ्वीमा धर्मयुद्ध सुरु भइसकेको छ है। तर पनि तपाईँलाई नेपालीलाई अझ ठुलो ड्याडीले सबभन्दा माया गरेर अब दिने त ड्याडीले हो, जसलाई पनि जति भाग्य दिए पनि कसलाई कति दिने नदिने सब ड्याडीको, हामी कसैको ड्याडीले गर्नुहुन्छ न्याय है, न्याय अन्याय भन्ने एक रति हुन्न, तर कसैलाई फेभर गर्नु त पाइयो नि त जति पनि, होइन र? होइन, ड्याडीले म मुकेश पौडेललाई अमेरिकामा जन्म दिएको भए अमेरिकाका मान्छेहरूको ठुलो भाग्य हुन्थेन र? म मुकेश पौडेललाई इन्डियामा जन्मिदिएको भए इन्डियाका मान्छेको ठुलो भाग्य हुन्थेन र? होइन र? जन्म दिने त ड्याडीले हो नि, जहाँ जन्म दिए पनि भाग्य हुन्न। एउटा कुनै दूत भगवानको दूत भनेर आयो भने, एउटा कुनै दूत भगवान बुद्ध नेपालमा आउनुभयो, नेपालीको भाग्य होइन। नेपालीले ए भगवान बुद्ध हाम्रो शान्तिका दूत भनेर हिँड्न पाएन, राम्रै भएछ, यहाँ ज्ञान बाँड्नु भएको छ। अहिले ज्ञान हराएको छ, त्यो छुट्टै कुरो हो होइन र? नत्र भने अमेरिकनले हाम्रो हाम्रो भनेर हिँड्थे होला है, त्यही अनुसार धर्म उ गर्थे होला। एनिवे मैले भन्नु खोजेको तिमीहरू भ्रमित छौ, हेर कतिसम्म भ्रमित छौ, तिमीलाई कतिसम्म लाज लागेको छैन भने तिमी यतिसम्म शर्मनाक, तिमीलाई एउटा मान्छे है, तिमी घर बसेर भगवान्लाई खुरुखुरु हिँड्ने डुल्ने नाच्ने गाउने गरेर खुरुखुरु माया गरेर भजन गरेर स्वर्ग जाने प्रयत्न गरे हुन्न, धर्मको बाटो हिँड्ने हुन्न, यतिसम्म भ्रम। अस्ति भर्खरै शेरबहादुर देउपाको घरमा जेनजीले लगेर कुटे, त्यसलाई जेनजीले कुटे, कुटेदाखेरि पैसा कति करोड हो कि कति रुपियाँ थियो है, मैले त्यो करोड हिसाब अब कसैमा, किनभने मैले ठ्याक्क भन्न नखोजेको कारण मलाई एक्ज्याक्टली अहिले ठ्याक्क किन भन्दिनँ मैले भने, अब त्यो कति पैसा जलाइएको भने कुनै पत्रकारले एउटाले भन्छ 1.5 करोड, अर्काले भन्छ 2.5 करोड, अर्काले भन्छ 6 करोड, अर्काले भन्छ 12 करोड। अनि मैले कुन चाहिँलाई पत्ता मैले गएर गनेको छैन। अब त्यहाँ अकुत सम्पत्ति हो त्यो खरानी भएछ, कसैले गनेर जलाएको पनि होइन, त्यसै एउटाले 2 करोड भन्ला, एउटा 6 करोड, जति जे भए पनि एउटा नेतो भनेको कस्तो हुनुपर्छ भने, नेतो भनेको त्यसले महिनाको कति खान्छ, 1 लाख 2 लाख कति खान्छ होइन, पारदर्शी हुनुपर्छ। पारदर्शी, सार्वजनिक पदमा बसेको कुनै पनि व्यक्ति पारदर्शी हुनुपर्छ है। शास्त्र अनुसार जाने हो नि, मैले त धर्मको कुरा गरेको छु नि, धर्म अनुसार गर्ने हो है। तिमीले आफै बनाएर आफै नियम बनाएर हत्याएर हिँडेर हुन्छ र? एनिवे म त धर्मको कुरा गर्ने मान्छे, धर्मको बाटो देखाउनु खोज्छु तिमीलाई त। शास्त्र अनुसार नियम अनुसार कुनै पनि नेतोले रौसी पनि खान पाउन्न, मासु पनि खान पाउन्न, पाप पनि गर्न पाउन्न, कुनै कलङ्कित भएको व्यक्ति पनि हुनुहुन्न। अनि त्यो व्यक्तिले प्रधानमन्त्री 5 चोटि भएको व्यक्ति अझ 6 चोटि प्रधानमन्त्री हुन खोजिन्छ है। अनि त्यसलाई त्यत्रो कुटेपछि त्यत्रो घरमा त्यत्रो अकुत पैसा जम्मा हुँदा हुँदै र त्यसलाई त्यो पैसा त्यसले त्यत्रो भ्रष्टाचार अरिच भन्दा भन्दै फेरि नेपाली काङ्ग्रेस जिन्दाबाद, शेरबहादुर देउपा जिन्दाबाद भने पखन है पाप। तिमी कतिसम्म भ्रमित छौ कि, भ्रमितको पनि एउटा सीमा हुन्छ है। एनिवे ठिकै छ ल, केही भएन है। अब अर्को कुरा है, त्यसै गरी केपी ओलीले मान्छे मारो, 19 जना मान्छे मारेर भागेर गयो है भन्ने बेला त्यहाँभन्दा पहिला के भनेर गएको थियो? पहिला चाहिँ त्यहाँभन्दा पहिला यसै त कम्युनिस्ट भनेको भगवान नमान्ने, यसै पनि कार्ल मार्क्स मान्ने, यसै पनि लेनिन मान्ने, एमाले एकीकृत मार्क्सवाद लेनिनवाद। मार्क्सवाद भनेको मार्क्सलाई मान्ने, कार्ल मार्क्सलाई मान्ने, लेनिनवाद भनेको लेनिनलाई मान्ने। लेनिनवाद भनेको के हो? लेनिनवाद भनेको लेनिन भनेको हत्यारा है। 1 मिलियन हो कि 10 मिलियन कति गुगलमा हेर, लेनिनले कतिजना मारो, के रेभोल्युसन, रेड रेभोल्युसन भन्ने छ के। लेनिनले रेड रेभोल्युसन, रातो रक्त क्रान्ति भनेको त्यसलाई, रेड रेभोल्युसन भनेको रक्तक्रान्ति, रक्तक्रान्ति। तिमीलाई यहाँ रक्तक्रान्ति गरेर अर्कालाई मारे, तिम्रा बाउले सिकाएनन् तिमीलाई ए हत्या हुन्न, पाप गर्न हुन्न भने तिम्रो मनले पनि त भन्छ नि, त्यो मन आत्मा हो क्या भित्रपट्टि है। ड्याडीले गीतामा के भन्नुभएको छ? कर्तव्य र अकर्तव्यको निर्धारणमा शास्त्र नै प्रमाण हो, अत गीतामा निर्धारित विधि अनुसार आचरण गर्नु भनेर भनिएको छ होइन। भनेपछि पाप गर्न हुन्न भने बाउले सिकाइछ, छोराले सिकाइछ, हजुरबाले सिकाइछ, नातिले जसले नै सिकाइछ पाप गर्न हुन्न भने। हत्या भनेको नराम्रो भने सरकारले पनि सिकाइछ, हत्या गरेपछि जेल जानुपर्छ भनेर है। तर तिमी भ्रमित भइछौ कि सरकारले के नियम बनाइदिन्छ भने क्रान्तिहरू राम्रो हो, देशमा परिवर्तनहरू राम्रो हो भनेर लगाइदिन्छ। सरकारको नियम पालन गरेर स्वर्ग गइन्छ कि भगवानको नियम पालन गरेर स्वर्ग गइन्छ? भ्रमित हुने हो, भ्रम हो तिमी।
सरकारको नियम पर सरकारले त मासु खाने भन्छ, सरकारले त रौसी खाने भन्छ। किन रौसी खाने भन्छ थाहा छ? रौसी खाँदाखेरि कर आउँछ, कर लिन पाइन्छ, अनि त्यो करले आफूले केही राम्रोसँग उन्नति प्रगति गर्न सक्दैन, सरकारको बुद्धि हुन्न है, नेताको खोपडी छैन, कसरी देशलाई उन्नति प्रगति गरेर भन्ने खोपडी छैन, कसरी जनतालाई भुटम भन्ने मात्र छ, कसरी पैसा लुटम भन्ने मात्र छ है, कसरी देशमा कल कारखाना हालेर देशलाई विकास गरेर कृषि क्रान्ति गराएर है त्यतातिरको क्रान्ति गराएर विकास गरौँला भन्ने बुद्धि छैन। अनि जनताको पैसा जनतालाई रौसी खान दिने, अनि रौसीबाट कर ल्याउने, जनतालाई रौसी नखाइ हुन्न है, अनि 200% कर ल्याउने, 100% कर ल्याउने अथवा 50% कर ल्याउने, त्यो करले अनि आफू प्रधानमन्त्री भएर घुम्ने, हेलिकप्टर चढ्ने, हवाईजहाज हो, त्यो बुद्धिका हिँडेको छ। तिमी भ्रमित हेर, पापको बाटो नहिँड है। मेरो थुतुनो हेरेर यसरी मूल्याङ्कन नगर, किनभने म अहिले थुतुनो यस्तो भए पनि म भोलि गएर घोडामा चढेर सेतो घोडा चढेर तरबार लिएर आउने मान्छे हुँ के म है। हेर्दाखेरि यस्तो भए पनि हेर्दाखेरि पताउनु तिमीले है, मैले भनिदिन्छु म सत्य धर्म र न्यायको स्थापना गर्न आएको, मैले गरेरै छोड्छु है। हेर्दाखेरि यस्तो छ थुतुनो, यस्तो छ, कराई छ, उगारी छ, बोली छ, यही गर्जन अहिले मैले निकाल्दा यो गर्जन चाहिँ तिम्रो मेरो अहङ्कार भयो, मेरो घमण्ड भयो, जबकि मैले तिमीलाई लान खोज्छु स्वर्ग, ए तिमी धर्मको बाटो होइन स्वर्ग जान्छौ भन्दा यो चाहिँ मेरो अहङ्कार भयो, अज्ञान भयो, अनि म घमण्डी भएँ। तर यही अहङ्कार फेरि यही तरिकाले बोलो, एउटा के अरे रवि लामिछाने बोलो, देशमा क्रान्ति गर्नुपर्छ अब प्रचण्डले अरू भने, अनि त्यो चाहिँ ज्ञान, त्यो चाहिँ बुद्धि, त्यो चाहिँ घमण्ड होइन, कति राम्रो सुन्दर। अनि त्यसको पछि जय एकचोटि केपी ओलीले नेकपा माओवादी एमाले भन्नु भने अनि जिन्दाबाद र चर्को चर्को चिच्याउँछ है यताबाट, अनि उताबाट प्रचण्डले नेकपा माओवादी भने चर्को चर्को चिच्या जिन्दाबाद अरे यता आउँछ है। अनि भगवान विष्णु कि भनेर एउटाले भन्नु भने जय पनि छैन, केही पनि छैन, पखन जीवन दिने भगवानले जय अर्नी नेताको, अनि हत्याको जय, हिंसाको जय पख। समय आउँछ क्या, 1.5 महिना 2 महिना भन्दा छैन आयु, बाँचन कसरी बाँच्दा रहेछौ होइन भने खोलिदिन्छु है। तिमी पनि ड्याडीको सन्तान, म पनि ड्याडीको सन्तान, म पनि जिसस क्राइस्ट भए पनि बराबर सन्तान हो, हामी सबै बराबर। जसले ड्याडीलाई माया गर्छ ऊ नजिक हुन्छ, जसले ड्याडीलाई माया गर्छ, जसले ड्याडीको सेवा गर्छ, जसले ड्याडीको भजन गर्छ, जसले ड्याडीको पूजा गर्छ, जसले ड्याडीको भक्ति गर्छ, ऊ चाहिँ नजिक हुन्छ र खान्छ फल, सबै बराबर हो। होइन भने भ्रमित। अस्ति भर्खरै केपी ओली त्यसरी भागिछ, 19 जना मान्छे मारेको थाहा छ, राजा प्रधानमन्त्री भएर मान्छे मार्ने हो। देशमा आफूले चाहिँ युट्युब बन्द गर्ने बेला फेसबुक बन्द गर्ने, मान्छेलाई नभई नहुने चिज बन्द गर्ने, कि त बन्द गरे पनि एउटा कारण देखाएर ल फेसबुकमा विकृति भयो, युट्युबमा विकृति भयो, सामाजिक सञ्जालमा भन्नुपर्छ। विकृति स्वीकृति केही नै भएको होइन, त्यसै कर तिरेन उसले, रजिस्ट्रेसन गरेन भनेर। रजिस्ट्रेसन नगरे समय दिने हो नि, 1 महिनाको समय दिने, 2 महिनाको समय दिने, 6 महिनाको समय दिने, अनि भएन भने हाम्रो जनतालाई यो नभई हुन्न, फोकटमा दिन्छन्, ठिकै छ, रजिस्ट्रेसन नगरे नि केही छैन भन्नुपर्छ नि है, भन्ने होइन र। हाम्रा यदि जनताको कल्याण भइछ भने त्यसले रजिस्ट्रेसन गरोस् कि नगरोस् के मतलब होइन, सरकारको नीति अनुसार रजिस्ट्रेसन गर्नुपर्छ। तर यदि जनताको कल्याण भइछ त्यसले रजिस्ट्रेसन गरेर खोजेन भने के भइछ र? जनताको कल्याण हेर्ने हो कि रजिस्ट्रेसन हेरेर अब त्यसले मेरो रजिस्ट्रेसन हेरेर त्यसलाई ठोक्छु भन्ने हो? त्यस्तो बुद्धिले काम गर्छ सरकारले। एनिवे, अनि त्यही मान्छेले मार्छ, कुन नैतिकताका आधारमा फेरि नेकपा एमाले भन्दा जय जिन्दाबाद भनेर जान्छ? लाज लाउन, तिमी पापको बाटो हिँड्छौ भने त्यसै थाहा हुन्न। रवि लामिछाने होस् कि जोसुकै होस् है, अहिलेका तिमीहरूले रवि लामिछानेले गरेको छैन, अस्ति भर्खरै पासपोर्ट काण्ड परेको होइन। यदि तिमीहरूले सरकारको नियम मान्ने पासपोर्ट काण्डमा दुईटा पासपोर्ट गरेको होइन, अनि कलङ्कित छैन उसले है। शास्त्र अनुसार कुनै पनि व्यक्ति प्रधानमन्त्री हुने अथवा मन्त्री हुने व्यक्ति एउटा सही व्यक्ति हुनुपर्छ है, सही व्यक्ति प्रधानमन्त्री होस् कि नेता होस् है, सार्वजनिक पदमा त्यसरी बस्ने व्यक्ति है। रौसी र मासु खाने केही कुरा हुन्न। अब उसले रौसी मासु खा मैले देखेँ होइन, नदेखेको कुरो त्यसै रौसी खा भन्ने कुरो होइन, तर पासपोर्ट काण्ड त आएको है, जेल गएको त्यो काण्ड पनि मलाई पूर्ण रूपमा थाहा छैन। अब मैले बुझे अनुसार त त्यसले पक्कै पनि केही न केही गरेको हुनपर्छ, थुनेको भन्ने मेरो बुझाइ छ है। त्यत्तिकै लगेर त्यसै छुन्ने कुरो हुन्न, तर थुनेका नि हुन सक्छन्, त्यो जे होस् त्यतातिरको पाटो नजाम। तर एउटा पाटो चाहिँ के हो भने त्यो पासपोर्ट काण्डमा त्यसले गल्ती गरेको हो कि होइन, सिधै 200 पासपोर्ट काण्ड। एनिवे अहिले त्यतातिर पनि नजाम, मैले यति भन्छु कि है यो कुरो यो होइन, त्यो एउटा कुरो काटेर दुईटा कुरा काटेको कुरा होइन के, सत्यको बाटो होइन। भोलि गएर आजसम्म रवि लामिछाने ठिक हुन सक्छ, तर भोलि असत्यको बाटो हिँड्यो भने फेरि उसलाई छोड्न पर्ने हुन सक्छ के, चाहे रवि लामिछाने है। अब शेरबहादुर देउपाको पनि मैले भन्ने, केपी ओलीको पनि भन्ने, अब माओवादीको तिमी भ्रमित छौ के? माओवादी 17,000 मान्छे मारेर आइछ, त्याग तपस्या बलिदान भइन्छ, उतातिर पैसा लुकाइन्छ, त्यही मान्छेले पैसा लर त्यो प्रचण्डको पैसा, प्रचण्डको घरमा धेरै पैसा जलाइयो भनेर भनेको होइन। कुन चाहिँलाई थाहा छैन नेपालको, कुन चाहिँ मान्छेलाई थाहा छैन, कुन चाहिँ नेपालीलाई थाहा छैन कि प्रचण्डको घरमा पैसा चलाइएको थियो भनेर? अकुत सम्पत्ति नेतो जस्तो मान्छेले अकुत सम्पत्ति कमाएर राखेर अनि त्यही नेतालाई जय, अनि त्यो पापको होइन, अनि म पापै अरे छैन, म त पापै अरे छैन, म त स्वर्ग जान्छु आफै।
जाउला स्वर्ग, त्यसै पाउला स्वर्ग है। पखन, स्वर्ग जानलाई कर्तव्य गर्नुपर्छ, त्यसै पाइन्छ स्वर्ग है। ड्याडीले गर्नुभएछ सृष्टि, जन्म दिनुभएछ ड्याडीले, हामी जाने हो स्वर्ग, 27 थरी स्वर्ग छन्। यहाँ आएर पापको जहेर बस्छ अनि स्वर्ग जान्छु भनेर हिँडेको छ है। भगवान्लाई बिर्सेको छ, फेसबुक चलाएको छ, टिकटक चलाएको छ। कतिचोटि सम्झन्छ दिनमा भगवान्लाई? एकचोटि, दुईचोटि, पाँचचोटि, 10चोटि, अनि कतिखेर सम्झिन्छौ? जब जब अप्ठ्यारो पर्यो, जब जब पीडा भयो मनमा, ऐया ऐया भयो, ऐया भगवान, आथु भगवान, ऐया थाके भगवान, लौ न भगवान, त्यही हो माया हो त्यो। अनि भगवानले गर्नुभएको सृष्टि मायाका लागि गर्नुभएको। भगवानले चाहिँ तिमीलाई माया गरेर बस्ने, अनि तिमीले चाहिँ भगवानलाई बिर्सिने। अनि यो चाहिँ न्याय हो, यो चाहिँ धर्म हो, यही हो धर्म। तिमीले बुझेको धर्म। धर्म भनेको भगवानलाई हामी, भगवान बाहेक अरू कोही पनि छैन। एउटो भगवान, एउटो भगवानले हामीलाई मायाका लागि जन्म दिनुभएको, आफूले पनि माया गर्ने, हामीले माया गरेको फल दिने, माया गरे नि फल दिने, पूजा गरे नि फल दिने, अनि टाइम पास गर्ने, हाम्रो पनि टाइम पास, आनन्दै आनन्दमा बस्ने, ब्रह्माण्डभरि घुम्ने है, स्वर्ग जाने, पृथ्वीमा रमाइलो दुनियाँ गर्ने, अनि भगवानले नि माया गर्ने, हामीलाई माया गर्ने, हामीले ड्याडीलाई जय जयकार, हजुरले हामीलाई जन्म दिनुभयो भनेर जय जयकार मिठा मिठा कुरा गर्ने, ड्याडीलाई खुसी बनाउने, अनि टाइम पास गरेर समय बिताउने हो। त्यही हो, ड्याडीको पनि समय बिताउने हो, हाम्रो पनि समय बिताउने हो। अब ड्याडीले जहिलेसम्म सृष्टि र दिनुहुन्छ त्यति दिनसम्म हाम्रो जीवन रहने हो। ड्याडीले दिनु भएन भने छैन। ड्याडीको पनि समय बिताउनु पर्छ, हाम्रो पनि समय बिताउनु पर्छ। यही हो सृष्टि, धर्म भनेको त्यही हो। भगवानको भक्ति हेर्ने अनि ज्ञान पाउने अनि भीषण आनन्द लिएर कहिल्यै नमर्ने भगवान बुद्ध भन्ने, सबै भगवान बुद्ध जस्तो भन्ने, आनन्द लिने, ब्रह्माण्डभरि घुम्ने हो। एक दिन न एक दिन त तिमी भगवान बन्छौ। आइमै होस् कि लोग्ने मान्छे हो, तिमीहरूको बुद्धिको खोपडीले कहिले काम गर्छ तहिले भगवान बन्ने हो तिमीहरू है। अहिले कहिले नत्र भने मरेर जाने, बाँच्ने, फेरि आउने, जन्मिने जन्मिने मर्ने, जन्मिने मर्ने भइने, काम गर्ने, खाने, पीडा पीडा, विश्वास नमान्ने, दुःखै मात्र पाउने, बस्ने, अनि अन्तत उपाय नलाएपछि अनि अब म तपस्या गर्नै पर्यो भन्ने बुद्धि आउँछ कुनै न कुनै जन्ममा, अनि अर्नी हो। होइन भने मैले अहिले तपस्या गरेको छु, अम्किन्छु, अब म कहिले नि मर्दिनँ है, म 27 गते राजा हुन्छु। तिमीहरूलाई त राजा हुने भनेपछि त ए यत्रो राजा त कसरी होला र, यो त राजा, म भगवानको पुत्र जिसस क्राइस्टपछि यस्ता राजा होइन, ब्रह्माण्ड हल्लाउँछु म। तिम्रो लागि पो राजा ठुलो लाग्छ त नि, तिमीलाई पो होइन, यसले कसरी प्राप्ति गर्छ र यस्तो। मैले भगवानलाई माया गर्छु, भीषण माया गर्छु, मुटु अर्पण गर्छु है, जीवन दिन्छु, जीवन दिन्छु, त्याग गर्छु भगवानका लागि, जङ्गलमा गएर तपस्या गर्छु भगवानका लागि, जे नि गर्छु मैले। तिमीहरूको खुबी नभएर नगर्ने, अनि भगवानले दिनुहुन्न मलाई, अनि म ब्रह्माण्ड हल्लाउन सक्दिनँ? तिम्रो पो खुबी छैन र बुद्धिको थोपो छैन त नि है। अब फेरि मेरो बुद्धिको थोपो रहेछ भने मसँग ज्ञान छ, ज्ञान मैले पढेको छैन, एसएलसी पास गरेको म गवार हो म है, तर मसँग ज्ञान छ। के ज्ञान छ? ज्ञान भनेको के हो? ज्ञान भनेको भगवानलाई माया गर्ने, धर्मको बाटो हिँड्ने, तपस्या गर्ने, कसरी ज्ञान पाइन्छ त्यो हो, त्यसलाई भन्छ ज्ञान। ज्ञान ठुलो, बुद्धि नभएर केही हुन्न। एउटा ज्ञान भन्ने कस्तो हुन्छ थाहा छ? ज्ञान भन्ने एउटा अणु हुन्छ, एक थोपा पानीमा 5000 शङ्ख अणु हुन्छन्, 5000 शङ्ख अणु, अनि त्यो एउटा अणुभित्र लाखौँ ज्ञान हुन्छन् होइन। अनि त्यो एउटा अणु एक थोपा पानीमा 5000 शङ्ख हुन्छन्, एकाइ दुई सैकडा हजारको शङ्ख है, एक शङ्ख दुई शङ्ख होइन, करोड अरब होइन, एउटा अणुमा एक थोपा पानीमा 5000 शङ्ख हुन्छ। अनि त्यो अणुभित्र 1 लाख 2 लाख ज्ञान हुन्छन्। अनि त्यो ज्ञानले एउटा अणुभित्रको त्यो भित्रको ज्ञानले छुमन्तर कि फु संसारभरिका किताबहरू कण्ठस्थ भयो भन्ने कण्ठस्थ हुन्छ एक सेकेन्डमा, त्यस्तो हुन्छ ज्ञान। ज्ञान भनेको त्यही भएर ड्याडीले त्यस्तो चिज दिनुहुन्छ। अनि ब्रह्माण्ड हल्लिन्न, अनि पृथ्वी हल्लिन्न। तिमीहरूको खोपडीले भ्याएको छैन त तिमीहरूले भ्याएको छैनौ नि। अनि मैले भन्दाखेरि तिमीहरूलाई पत्यार लाउनु त लाउन्न त, तिमीहरूको दिमागलाई नै त्यस्तै डिजाइन गरिएको छ त, अनि तिमीहरूले पत्याउनु त अनि के गर्ने त नि। एनिवे, त्यही भएर तिमीहरू पापको बाटो हिँड्छ, भ्रमित हुनेको नि एउटा सीमा हुन्छ के। त्यही केपी ओलीले मान्छे मारेको, त्यही प्रचण्डले मान्छे मारेको छ, देशैलाई प्रचण्ड माया बनाउने भनेर यो छ, त्यही शेरबहादुर देउवा त्यो अस्ति भर्खरै ल ठिकै छ, मान्छे मारेको हत्या त देखेन देखेन है, पैसा लुकाएको अकुत कुन चाहिँलाई थाहा छैन, पैसा आएको त्यसले जेनजीले आन्दोलन गरेर पैसा त्यसको घरमा जलाएको भन्ने, कुन चाहिँ शेरबहादुर देउवाको घर पैसा जलायो भने कुन चाहिँलाई थाहा छैन, केपी ओलीले 19 जना मान्छे माऱ्यो भने कुन चाहिँलाई थाहा छैन, र पनि फेरि यिनीहरू छ जय जय अरे चुनाव अरे छोड्छु भनेर यिनीहरू छ, कसैले संसद पुनर्स्थापन पख न, त्यो हरि पाप हो भन्ने थाहा छैन है तिमीलाई, ठिकै छ ल मैले भ्रम खोलिदिएको हुँ है। चाहे जेसुकै धर्मको बाटो होइन, सत्यको बाटो होइन, किनभने समय यस्तो आउँदैछ, 2 महिनापछि तिमीहरू मर्दैछौ, 2 महिनाको भीषण आनन्द तिमीहरूलाई 2 महिनापछि मर्दैछौ भने कस्तो लाउँदो रहेछ भने आधी जनसङ्ख्या सकिँदो रहेछ भने बुझे के बुझ्दो रहेछौ भने आधी जनसङ्ख्या सकिने भएपछि मेरा घरको सकिन्न, अरू अरूका घरको सकिन्छ, आधी घन्टा जति सकिने, अब मेरा घर नेपालको सकिन्न, अरू अरू देशको सकिन्छ भन्ने बुझ्दो रहेछौ। होइन, तिमी विधवा हुँदैछौ, तिमी आइमै रहेछौ भने तिम्रो लोग्ने मर्दैछ है, तिम्रो छोरो छ भने छोरो र छोरीमा छोरी मर्दैछ, छोरो र छोरीमा कि त छोरो मर्दैछ है, 3 जना बाउ मर्दैछ, आमा बाँच्छे, आमा बाँच्छे बाउ मर्छ है, कि त लोग्ने मर्छ, कि तिमीहरू विधवा हुँदैछ, आधी जनसङ्ख्या घरको मर्दैछ के, आधी जनसङ्ख्या पृथ्वीको खतम हुने भने चाहिँ ब्यालेन्समा मर्ने हो, संसारभरिको ब्यालेन्स, चाहे तिमी अमेरिका बस चाहे नेपालै बस है।
त्यत्रो है। भगवानले मलाई यहाँ पठाएर त्यत्रो भाग्य दिनुभएछ, खुरुक्क पोजिटिभ सोचेर, पोजिटिभिटी नै छैन दिमागमा, नेगेटिभ पाप परेको छ, फल तलतिर गएको छ, अनि पोजिटिभिटी नै छैन। भगवानले यति ठुलो भाग्य दिनुभएको हामीलाई है, मान्छेहरू भर्खर भर्खर नर्क गएका छन्, हामीलाई ड्याक्क जिसस क्राइस्ट नेपालमा आएछ है, आएछ, हामीलाई यहाँ पठाउनु भएको छ राजा भएर, अब कति ठुलो उन्नति प्रगति हुन्छ, भगवानको पुत्रै जिसस क्राइस्ट भनेर शास्त्रमा लेखिएको छ, किताबमा है, बाइबलमा लेखिएको छ, जिसस क्राइस्ट आउँदै हुनुहुन्छ भनेर फेसबुकभरि हालेको छ, हालेको हालै छ फेसबुकभरि है। जम्मै इसाईहरूले जिसस क्राइस्ट आउनुहुन्छ भनेर गीत गाएको गाइछन्, राजा हुनुहुन्छ जिसस क्राइस्ट आउँदै हुनुहुन्छ जिसस क्राइस्ट भनेर हालेको हालैछन्। अनि हालिसकेपछि कमसेकम पताउनु पर्छ नि, यसो हो है, होला होला है, प्रमाण हालेको छ, हालेपछि होला होला होइन। थुतुनो हेरेर मूल्याङ्कन गर्ने, थुतुनो हेरेर, मेरो थुतुनो यस्तो तपस्यामै छु, दारी पाल्छु, अझ एक दुई दिन यहाँ बसेँ भने दारी पालेर झम्म पर्छु, अब दारी पालेको हुन्छ अनि हेर्दाखेरि अझै नराम्रो देखिन्छु, मलाई दारी पालेको यसै पनि सुहाउन्न, अनि अझ नपताउन, नपताउन, तिमीले नपताएर मलाई के हुन्छ? किन घमण्ड गर्छौ मसँग, किन घमण्ड गर्छौ, मेरो ज्ञान नसुनेर किन घमण्ड गर्छौ है? के मैले भनेको के गलत लाग्यो तिमीलाई? मैले सत्यको बाटो होइन असत्य ठिक लाग्यो, धर्मको बाटो होइन अधर्म ठिक लाग्यो, न्यायको बाटो होइन न्याय ठिक लाग्यो, अनि नेताले भ्रष्टाचार गरेको त्यो गलत हो भने त्यो ठिक लाग्यो, त्यो गलत ठिक भन, के देख्यौ मलाई? मैले भनेको ज्ञानमा कहाँनिर के खोट छ? होइन भने तिमी गलत बाटो हिँड्छौ, गलत बाटोलाई मन पराइछौ भनेर मैले तिमीको आँखा खोज्न खोजेको छु। तिम्रो सबैको माया लाएर हो है, भनेको भनै छ फेसबुकमा, भनेको भनै छ फेसबुकमा, हालेको हालै छ। ए येशूले ज्ञान बाँड्नु भएको छ, तिमीले येशूको ज्ञान सुनेर उपदेश नसुनेर मान्छेहरू नर्क गएको थाहा छ र येशू रुनुभएछ भनेर म डुवा डुवा रुवाको भिडियोहरू हालेको हालै छु त्यहाँ है, हालेको हाले रुवाको देखाउन खोजेको होइन, भिडियो ज्ञान बाँड्दा बाँड्दै रोएको, किनकि तिमीलाई थाहा छैन नर्कमा कति पीडा हुन्छ, मलाई थाहा छ नि त, तिमी ऐया ऐया भनेर मर्छौ भन्ने मलाई थाहा भएर रोएँ, त्यो रोएको छ भनेर शास्त्रमा लेखेको छ, शास्त्रमा लेखेपछि उता बाइबलमा अरू इसाईहरूले हालेका छन् भिडियो, अब पताउनु नपताउन के भइछ र, मेरो ज्ञान सुनेनौ भनेर है। त्यसरी परे ज्ञानले त्यसरी काम गर्छ, त्यसरी काम गरेको गरेछ है। संसारभरि यो हिन्दू धर्म मान्नेले भगवान कल्कीलाई कुरेर बसेका छन्, मुसलमानले इमाम मेहदीलाई कुरेर बसेका छन्, बुद्ध धर्म मान्नेले है मैत्रेय बुद्ध भन्नेलाई कुरेर बसेका छन्, इसाईहरू क्रिस्चियनहरू जुसहरू यिनीहरू सबहरूले फेरि बुद्ध जिसस क्राइस्टलाई कुरेर बसेका छन्। भनेपछि सबै धर्म एउटै रहेछ भन्ने यसै प्रमाणित हुन्न, एउटो रहेछ सबै धर्म, एउटै भगवान हुनुहुन्छ, एउटै भगवानका चार र चारैतिर आएका छन्, त्यही एउटा मान्छेलाई सबैले उ गरेका छन् भने यसै थाहा हुन्छ नि है, त्यही एउटा मान्छेलाई कुर्याएर छन्, त्यो चारैतिर रहेछ र त्यही भएको भएर यसै प्रमाणित हुने। अरू बाँकी धर्म त धर्मै होइनन् है, धर्म त कुनै पनि धर्म होइन अहिलेको है, सनातन धर्म नै सत्य धर्म हो, एक धर्म, त्यो सनातन धर्म नै हिन्दू भइछ, त्यो पनि ठिक छैन, किनकि देवता पुज्ने यान त्यान धर्म भनेको दायाँ बायाँ केही यताउता हल्ला नरह क्या, कोही पनि काहीँ पनि, एउटो सजिलो सिम्पल। भगवानलाई झ्याउ लायो, सुन्ने न सुन्नेमा बस्दाखेरि टाइम पास गर्न गाह्रो भयो, अनि भगवानले ब्रह्माण्ड बनाएर सृष्टि गर्ने विचार गर्नुभयो, अनि हामीलाई छोराछोरी बनाउने विचार गर्नुभयो, हामी चाहिँ स्वार्थी हुन्छौँ, त्यही भएर धेरै तहका ब्रह्माण्ड बनाइदिनु भयो। अनि हामीले जति माया गर्छौँ उति माथि माथि गइन्छ, फल पाइन्छ है, जति माथि माथि गयो उति उति माथि बस्न पाइन्छ है, फल खाइन्छ, त्यही हो। अनि भगवानलाई माया गर्ने, भगवानको पूजा गर्ने, भगवानको जय जयकार गर्ने र भगवानको प्रशंसा गर्ने र भगवानलाई खुसी बनाउने, टाइम पास गराइदिने, भगवानको भक्तिहरू, बस त्यही हो धर्म। त्यो बाहेक अरू सबै अधर्म हो है, त्यति हो। धर्म हराएर नाम पञ्चामृत खाने, प्रसादी खाने, टिको लाउने या मूर्ति पूजा गर्ने, अनि ध्वजा पताका हार्ने, दुना पटरिया चामल हाल्ने। दुना टपरिया चामल हाल्दाखेरि दिन दुखीहरूलाई त्यो चामल जान्छ र अनि धर्म लाउने हो है। धर्म भनेको दया माया करुणा पनि हुन पर्यो, धर्ममा मिसिएको हुनु पर्यो। हामीले जीवन बाँच्दाखेरि धर्मको मुख्य तिमीले यताबाट दान दक्षिणा नदिए पनि भगवानलाई माया गर्नु, पूजा गर्नु, जय जयकार गर्नु, प्रशंसा गर्नु धर्म हो है। तर हामी बाँच्ने बेलामा दयालु भएर बाँच्न पर्यो, अरूलाई दिन पर्यो, धर्मको बाटो हिँड्न पर्यो, न्यायको बाटो हिँड्न पर्यो, सत्यको बाटो हिँड्न पर्यो। हो त्यो धर्म, धर्मको मूल उद्देश्य है। एक भगवानप्रति पूर्ण समर्पण नै धर्मको मूल हो। अब पूर्ण समर्पण भनेको बुझ्दाखेरि फेरि दिमाग हल्लिन्छ लिएर, अब कतिखेर खालि भगवान भगवान मात्र भनेर हिँड्ने त्यो होइन। भगवानले बनाइदिनु भएछ 27 तहका स्वर्ग, लगानी गर्ने काम तिम्रो कति लगानी गर्ने, धर्म भनेको त्यो है। जसरी व्यापार भनेको के हो, व्यापार भनेको दोकान थाप्नुलाई व्यापार भन्छ, चाहे कपडा दोकान होस् चाहे किराना दोकान होस् है। त्यसै गरी दोकान भनेको व्यापार गर्नुलाई भन्छ। अनि लगानी जति धेरै लगानीहरू त्यति नाफा हुन्छ तिमीलाई भने जस्तै धर्म भनेको भगवानलाई माया गर्नु, भगवानलाई पूजा गर्नु, भगवानको प्रशंसा गर्नु, भगवानको भक्ति गर्नु धर्म हो। अब लगानी कति गर्ने त्यो तिमीहरूको कुरो हो क्या, बुझ्यो कि बुझेनौ धर्म भनेको? अब भगवानप्रति समर्पित हुनेलाई धर्म भन्छ। यसको मतलब यो होइन कि 24 घण्टा समर्पित हुने भन्ने है। कति समर्पित हुने त नि, अब 2 घण्टा हुने कि आधी घण्टा हुने कि 1 घण्टा हुने कि 5 घण्टा हुने कि त्यो तिमीहरूले विचार गर्ने कुरो, कति लगानी गर्ने अब है, त्यो चाहिँ त्यो धर्म भनेको त्यो। त्यसरी त्यही भएर के हेर्दाखेरि त्यो समर्पणले कुरो अलिकति अप्ठ्यारो पारिदिन्छ के। भगवानप्रति समर्पण हुनु धर्म हो भन्दा बित्तिकै के देखिन्छ भने फेरि अब धर्म भगवानप्रति समर्पित भएर त्यसो हामीले केही नै नगर्ने, यताउता नाच्ने गाउने नगर्ने, खाने रमाइलो नगर्ने भन्ने हुन्छ क्या। किनभने त्यो समर्पण शब्दले अप्ठ्यारो बनाइदिन्छ। समर्पित हुने प्रक्रियालाई भन्छ धर्म, भगवानप्रति समर्पित हुने प्रक्रियालाई। अब त्यो समर्पित हुने प्रक्रिया तीन चारवटा छन्। एउटा पूजा प्रशंसा गरेर मिठो मिठो मनमा नै बोलेर, एउटा हुन्छ भजन गरेर, होइन? पूजा प्रशंसा भनेको जय जयकार भनेको पूजा प्रशंसा दुना टपरी होइन, त्यहाँ लगेर मूर्ति यहाँ लगेर बुर्र घुमाउने यसो यसो होइन के। अझ भगवान हुनुहुन्छ यता भन्ने थाहा छ, पछि प्रार्थना गर्छौ हे भगवान हे भगवान भनेर जहाँ पनि प्रार्थना गर्छौ, मनले भन्छ भगवान यता हुनुहुन्छ यता हुनुहुन्छ भन्ने, सबैतिर हुनुहुन्छ भन्ने थाहा छ। अनि जाने बेला फेरि यता भगवान भइसकेपछि फेरि उता गएर मूर्ति यहाँ गएर बुर्र हजुर नै हो मूर्ति, मूर्ति नै भगवान हो भन्छ। फेरि किन त्यसो गल्ती गर्छौ भने अलिक सोच त अलिकति, के अरिछु भन्ने थाहा छ तिमीलाई? यदि भगवान यहाँ हुनुहुन्छ, यहीँबाट देख्नुहुन्छ भने अनि मूर्ति यहाँ गएर मूर्ति नै भगवान हो हजुर ल भनेर धुप्प अर्चौ। मान्छेले दिमागले कामै गर्दो रहेछ कि खोपडीले, सोच्न त पर्यो नि आफूले। अर्काले आँखा खोलिदिएपछि हो हो सही कुरो हो भन्न त पर्यो नि अलिकति, होइन र? तिमीहरूलाई भगवानले दुःख दिन जन्म दिनुभएको जस्तो लाउँछ? भगवानले सृष्टि गर्नुभएको मायालाई धर्म भनेको भगवानलाई माया गर्नु, पूजा गर्नु, प्रशंसा गर्नु, जय जयकार गर्नु र भक्ति गरेर जानु। मान्छे भ्रमित केमा भइछ भने भगवानको भक्ति गर्नु धर्म भनेपछि भक्ति गर्दा दुःख गर्नुपर्छ, किनभने तपस्या गर्दा जङ्गलमा गएर बस्ने, अनि त्यो तपस्या गर्दा जङ्गलमा गएर बस्ने भएपछि मान्छेले के सोच्दा रहेछ भने डाँडाको टुप्पा गएर मन्दिर बनाउने अनि हिँडेर सर्र गएर दुःख पाएपछि धर्म लाउँछ भन्ने सोध्दो रहेछ के। दुःख पाएर धर्म लाउन्न, तपस्या गर्दाखेरि सङ्घर्ष गर्न पर्छ, तपस्या गर्दाखेरि जङ्गलमा गएर भोकै बस्नुपर्छ, ननिदाइकन बस्नुपर्छ, ठडिएर ध्यान गरेर बस्नुपर्छ, त्यो तपस्या गर्दाको प्रक्रिया हो, त्यो चाहिँ तपस्या गर्दा प्रक्रिया हो। तर हामीलाई स्वर्ग जानलाई एक रति दुःख भन्ने केही पनि गर्नै पर्दैन। स्वर्ग जानलाई खुरु खुरु मनमा नै भजन गरे हुन्छ, एक रति पनि दुःख गर्नु पर्दैन। त्यस्तो भगवानको सन्तान हौँ हामी आत्म बाबुआमाको सन्तान होइनौँ हामी, है। हामी त क्षणिक रूपमा यहाँ त भ्रमित भएर घुम्ने मात्र हो कि बाबुआमासँग त। मरेपछि स्वर्ग जाने पछि बाबुआमा खोइ त नि त्यसो भए, अनि कसरी बाबुआमाको सन्तान भयो है? हामी अन्तत यसको सन्तान हुन् जो सधैँभरि रहिरहन्छ उसैको सन्तान हुन् त हामी त। एनिवे, त्यही भएर भ्रमित नभऊ, तिमीहरू हरिप पापको पछि हिँड्छौ, हरिप नर्कमा जाँदैछौ तिमीहरू है। सात थरी नर्क, 7 8 सातवटा भुवन छन्, सातवटा भुवनको नि सबभन्दा तल्लो लेभलमा पुग्दैछौ। अनि त्यो तल्लो लेभलको नि फेरि सातवटा उतापट्टि आठवटा हट हेल हो छ। अनि हट हेल भनेको अत्याधिक तातो बढ्दै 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 जाने, अनि सबभन्दा तातोमा गएर पोलेर मर्ने हो। अनि चिसोमा है हड्डी हड्डी हल्लिने गरी चिसोमा जाने हो। सात थरी आठ थरी हरिप चिसो, आठ थरी हरिप तातोमा। त्यो तातो हरिप तातोमा पर्छ कि हरिप चिसोमा पर्छ त्यो बिचमा पर्दैन तिमीहरू। ऐया आथु ऐया अर्दाखेरि थाहा हुन्छ। एनिवे, धर्मको बाटो हिँडेर भनेर आँखा खोलिछु, धर्मको बाटो हिँड भनेर यत्रो अरिछु, भगवान्ले यति ठुलो भाग्य दिनुभएको हामी नेपालीलाई है। अब स्वर्ग जाने भइयो, अब नेपालको राजा हुने भयो, जिसस क्राइस्ट भएपछि आएपछि हाम्रो देशलाई कल्याण गर्ने भयो, पक्का पनि भगवान्को दूत भनेर पोजिटिभिटी सोच्नु छैन। पोजिटिभिटी सोचेर कामै छोडेर भए पनि मेरो ज्ञान सुनेर बसेर स्वर्ग जाने प्रयत्नहरू छैन। आफै स्वर्ग गइछु भने चाहिँ अझ पनि पैसाले कामै गर्दैन है। अब 2 महिनामा, अबको 2 महिनामा प्लेग आउँछ। प्लेग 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 भनेको के हो थाहा छ? प्लेग भनेको डिजिज होइन, कोरोना भाइरसका बा होइनन् कि कोरोना भाइरसका जिजु बाजे। कोरोना भाइरस भन्दा 1 करोड गुणा ठुलो आउँछ। पैसाले कामै गर्दैन, एक रति पैसाले कामै गर्दैन। कुनै अस्पतालमा उपेन्द्र देवकोटा ताल हुन्छ, उपेन्द्र देवकोटा मऱ्यो नि होइन, पैसा पनि थियो, डाक्टर पनि हो, हस्पिटल पनि छ, बेलायत पनि गयो, तर उपचार कहीँ पनि भएन, अनि मरेर गयो होइन। हो त्यस्तै आउँछ। पख न, अब को को मर्ने हो होइन भने मैले सजिलो तरिका खोलिदिन्छु है। ड्याडीलाई कुरुकुरु माया गर, कुरुकुरु आजैदेखि भर्खरैदेखि ड्याडीलाई माया गर्न सुरु गरिहाल। मेरो ड्याडी है, तिम्रो ड्याडी मेरो ड्याडी, हामी सबैको ड्याडी एउटै हो, एउटै भगवान हो, एउटै भगवान हो, एउटै आत्मा हो, हामी सबै बराबर हो। उहाँलाई तुरन्त माया गर्न सुरु गरिहाल आजैदेखि, किनभने ढिलो हुन्छ के। तिमीले पहिला प्लेग आयोस् अनि प्लेग आएपछि माया गर्छु भन्यो भने मैले छोड्दिनँ तिमीहरूलाई है। मेरो सत्य ज्ञानलाई भगवान ड्याडीलाई, आफ्नो ड्याडीलाई माया गर्ने भन्दाखेरि तिमीहरूलाई स्वीकार नहुने, हँ? ड्याडीलाई भगवानलाई माया गर भन्दाखेरि स्वीकार नहुने के हलो जोत्ने हो भगवानलाई माया गर्नलाई? भारी बोक्ने हो? मनमा नै मिठो बोल्ने, मिठा मिठा कुरा गर्ने, माया गर्ने, जय जयकार गर्ने, आभारी हुने। आभारी हुने त अरूसँग त आभारी हुन्छौ त फेरि, अनि अरूले त बाबाआमाले त जन्म दिए भनेर आभारी हुन्छौ त फेरि, अनि बाबाआमाले भाइ बहिनीहरूले अथवा कसैले सहयोग गर्यो भने त thank you त भन्छौ त, कृतज्ञ हुन्छौ, आभारी त हुन्छौ त फेरि। अरूले 1 लाख रुपियाँ दियो भने त खुट्टै चाट्न जान्छौ त, 1 करोड दियो भने त भजनै गर्छौ त, अनि सबै गर्छौ, भजनै गरेर जय जयकार गरेर प्रशंसै प्रशंसा गर्छौ त त्यसको, ए यसको त खलकै यो, ऊ राम्रो ऊ राम्रो, ह्यान राम्रो त्यान राम्रो भनेर जय जय गरेर हिँड्छौ त। अनि भगवानप्रति चाहिँ फेरि आउने आफ्नै ड्याडीप्रति अझै है। भीषण अन्यायको नि एउटा सीमा हुन्छ के। कुकुरले पनि आफ्नो बालाई माया गर्छ, फटाङ्ग्राले माया गर्छ, गणेउलाई नै बालाई माया हुन्छ। तिमीहरू मनुष्य भएर जन्मिसकेपछि आफ्नो ड्याडी भनेर भगवान्लाई चिनाइसकेपछि मैले होइन नचिन्ने जेलसम्म भ्रमित भयो ठिकै छ, किनभने बाबुआमा नै सब थोक हुन् भनेर हिँड्यो होइन, ठिकै छ। मैले त प्रमाणित गर्दिनँ र हामी मरेपछि ल खोला ल शरीर पोल्छन्, हामी जान्छौँ स्वर्ग भनेपछि शरीर त जाँदो रहन्छ, अनि हामी जाने रहेछ आत्मा, भनेपछि हामी रहेछौँ आत्मा, आत्मा भएपछि आत्मा आयो कहाँबाट? परमात्माबाट आयो। अनि परमात्मा भनेको भगवान हो, भगवान पछि देवी होइन, देउतो होइन, देवी देउतो होइन, देवीले जन्म दिएको रहन्छ, देउतोले होइन रहेछ, सूर्यदेवले होइन रहेछ, गणेशले होइन रहेछ, अनि आफ्नो ड्याडीले रहेछ। अनि ड्याडीले रहेछ भने चाहिँ ड्याडीको पूजा गर्ने कि कसको पूजा गर्ने? ड्याडीले रहेछ भने चाहिँ हनुमानको पूजा गरेर हिँड्ने। ड्याडीले रहेछ जन्म दिएको ड्याडीले, हनुमानले कहिले कसैलाई फल दिएको थाहा छैन, सूर्यदेवले कसैलाई फल दिएको थाहा छैन, स्वर्ग दिने भगवानले, अनि पूजा गर्ने चाहिँ देवीको। देवीले कहाँ कसलाई कहाँ कसले कहिले कहाँ दिए, कसले दियो देवीले? अहिलेसम्म मलाई कुन देवीले कहाँ दिएछ, भित्रभित्र दिएको भन्ने सोचेका होला, नदिइकन दिएछ भन्ने भ्रमित छौ। तर भगवान्ले त दिनुभएछ यत्रो डुङ्गो बनाएको कसले, पृथ्वी बनाएको कसले, यो शरीर दिएको कसले, आत्मालाई जन्म दियो कसले, यो खाने बस्ने व्यवस्था गरे कसले, यो कपडा कसले, यो कसले, यो कसले, यो कसले, कसले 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 देवीले दिएको भनेर काहीँ शास्त्रमा लेखिन्छ? कुनै शास्त्रमा देवीले दिएको, माईले दिएको, गणेशले दिएको, सूर्यदेवले दिएको, हनुमानले दिएको भनेर लेखिन्छ कतै? सुनिन्छौ बाले भने, जिजुबाले कसैले भने? अनि किन भ्रमित भएर चलिजाउ त नि? अनि आभारी हुने बेला चाहिँ, अनि पूजा गर्ने बेला, प्रशंसा गर्ने बेला हनुमानको गर्ने, अनि जय बिहान उठेर सूर्यदेव भनेर भन्ने, भगवान्लाई जय गर्न सक्दैनौ। एनिवे है, मैले सत्य धर्म र न्याय तिमीहरूलाई ध्यान सिकाइछु क्या, मैले सिकाएको तिमीहरूलाई। म चर्को चर्को चिच्याएको, मेरो यही घाँटी सुकिन्छ, मलाई दुःख भइछ, तर पनि तिमीहरू बाँच है। तिमीहरूले पत्ता छैनौ, किनकि तिमीहरूको बुद्धिको थोपो नभएर हो। मेरो तपस्या सकिन्छ अबको 1.5 महिनामा, 1.5 महिनामा त्यो प्लेग आउँछ भन्ने मलाई थाहा छ के, किनभने म जिसस भएको भएर मलाई थाहा छ के त्यो प्लेग आउँछ भन्ने हालिदिन्छु त्यही प्रमाणित गरेर नेपाली यहाँ उल्था छु के। नेपाली तिमीहरू इङ्ग्लिस बुझ्दैनौ, तिमीहरू नेपाली भनेको गँवार हो, हरिब गँवार हो क्या नेपाली भनेको। नेपाली भनेको हरिब गँवार हो, थाहा छ कि छैन? गँवार भनेर स्वीकार गर के, म आफूले म गँवार रहेछु भनेर स्वीकार गर। नेपाली भनेको यतिसम्म गँवार हो कि अमेरिकामा नि यही फोन खेलाउँछन् हातमा, नेपालीले नि खेलाउँछ, तर नेपालीले त्यो लिङ्क हाल्दाखेरि लिङ्कमा क्लिक गरेर हेर्न पनि सक्दैन। तर त्यही अमेरिकालाई यही ज्ञान अहिले अमेरिकामा म जिसस हुँ, यी कारणले विश्वयुद्ध हुन्छन् भन्ने भयो, ठ्याक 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 हेरेर अनि हो रहेछ ल, यसले प्रमाणित अरो, प्रमाणित गरेपछि हो रहेछ ठ्याक्क भनेर पत्ताउँथ्यो क्या। तर अहिले तिमीहरू गँवार नेपालीले मैले विश्वयुद्ध हुन्छ मेरो एल्बममा जाऊ, मैले अहिले यसमा लिङ्क हाल्दिनँ किनभने मलाई भ्याइ नभ्याइ छ है, हाल्दा हाल्दा मलाई समय छैन, मेरो एल्बममा जाऊ, एल्बममा सबैभन्दा महत्त्वपूर्ण लिङ्क भन्ने छ, त्यसको तलपट्टि सर आउँछ है, हेर एकचोटि विश्वयुद्धको हालिदिन्छु, जिसस क्राइस्टको हालिदिन्छु, सट्टा आउँछ विश्वयुद्ध सम्बन्धी भन्ने छ है, विश्वयुद्ध सम्बन्धी भन्ने एउटा लिङ्क हाल, त्यहाँ हेर ठ्याक्क थाहा हुन्छ, पुरा ठ्याक्क ठ्याक्क थाहा हुन्छ हुँदो रहेछ भने प्रमाणित। त्यतिसम्मको गँवार हुन्छ नेपाली है। नेपाली भनेको पढे लेखेको विद्वान हो, यतापट्टि धर्मशास्त्र छ है। अमेरिकनहरूलाई युरोपियनहरूलाई त केही छैन, तिनीहरूलाई त बाइबल मात्र छ, तर नेपालीहरूलाई त के छ? गीता छ, वेद छन्, 18-18वटा पुराण छन्, 4-4वटा वेद छन्, वेदाङ्ग छ है, उपवेद छन्, ज्योतिष शास्त्र छ, वास्तुशास्त्र छ, के के छन्, के के छन् यही है। नेपालीहरूलाई त्यति ठुलो मौका, त्यति ठुलो, त्यही भएर सनातन धर्म नै सत्य धर्म भन्न खोजेको त्यो त्यही कारणले हो। किनकि जिसस क्राइस्ट, मै जिसस क्राइस्ट हो, म पूर्वजना उता आएछु, मैले यहाँ सनातन धर्म गर्न खोजेर भगवानको भक्ति गर भनेर भनेछु, अनि यसै थाहा हुन्न म जिसस क्राइस्ट भन्ने होइन भने म जिसस क्राइस्ट हुँ। मैले जिसस क्राइस्ट भने उतापट्टि जिसस क्राइस्ट, उता अमेरिकनले के अरे, अमेरिकनहरू युरोपियनहरूले उनीहरूले जिसस क्राइस्ट नै सब हो, जिसस क्राइस्ट नै भनेर पुजारी छन्, मेरो पुजारी छन्, मेरो जय जयकार छन्। मैले चाहिन्छु मलाई पूजा नगर भनेछु, आफूलाई पूजा गरेको मन पर्दैन र मलाई मन पर्थ्यो होला नि होइन र, पर्छ नि होइन, तर म धर्मको स्थापना गरेको छु, म त केही पनि होइन, ड्याडी हो क्या, सबभन्दा ठुलो त ड्याडी हो, ड्याडीले दिएको थियो भनेर मैले भनेछु भनेपछि म जिसस क्राइस्ट पनि यसै प्रमाणित हुन्न, नत्र त मलाई जय जय Jesus Christ, Jesus Christ, Jesus Christ, Jesus Christ भनेको त खुसी लाउँथ्यो होला करे, तर मलाई त दुःख लाग्छ। सबैले Jesus Christ, Jesus Christ, Jesus Christ भन्नको साटो भगवान भगवान भगवान, daddy daddy daddy, father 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 भन्न पर्ने ठाउँमा मैलाई जिसस क्राइस्ट जिसस क्राइस्ट आउँदै हुनुहुन्छ, मेरै गुणगान अरे छ, प्रभु राजा आउँदै हुनुहुन्छ, जिसस क्राइस्ट राजा हुनुहुन्छ, अब आउनुहुन्छ, दयालु हुनुहुन्छ, मलाई दयालु भनेर, दयालु त छु नि, दयालु जति भगवान दयालु छु त्यति दयालु त छैन, तर भगवान पछिको सेकेन्ड दयालु मै हो है। किताबमा लेखेको छ, मैले आफूले घोषणा गरेको कुरो होइन, किनभने आफूले आफूलाई त तिमीले पनि दयालु ठान्छौ। हिटलरले पनि 60 लाख मान्छे मार्दाखेरि म दयालु छु भनेर मारेको है। डोनाल्ड ट्रम्पले पनि सबैतिर अन्यथा अत्याचार आइछ, म त दयालु छु भनेर भनिन्छ है। हिटलर होस् कि इदी अमिन होस् कि कंस होस् कि रावण होस्, सबले म त दयालु भन्छ है। सबैले किताबमा लेखेअनुसार प्रमाणित हुने हो, म दयालु छु भनेर भगवानको सेकेन्ड दयालु, भगवान पछिको दयालु मै हुँ भनेर किताबमा लेखेको छ। एनिवे, त्यसरी त्यही भएर बुझ्ने हो, मैले आफूले आफूले जय गर्ने होइन के। त्यही भएर म जिसस क्राइस्ट पूर्वजन्ममा उताएछु, मलाई मेरो जय हरिचन्, तिनीहरूले भगवान्लाई खोजेनन्, ड्याडीलाई खोजेनन्, मैमा सीमित रहे, मलाई त मन परे छैन। अनि मेरै जय हरिचन् मलाई मनै परे छैन, अनि मन नपरेर म केही नै होइन, भगवान् हो क्या सबभन्दा भनेर भनिछु। अनि आफूलाई जय हरको मन पर्दैन र ल प्रचण्डलाई जय हर त मन पर्छ कि पर्दैन, केपीलाई जय हर कि मन पर्दैन, तर मलाई जय हरको मन परे छैन। मलाई म होइन, ड्याडी हो, ड्याडी सबभन्दा, ड्याडीलाई जय हर, ड्याडी हो, ड्याडीलाई माया गर, मलाई माया नगर, माया नगर भनेर मलाई माया कसैले मलाई घृणा गर्न सक्दैन के। घृणा अहिले तिमीले घृणा गरेर तिमी सोत्तर परेर गएपछि थाहा हुन्छ। मलाई माया गर्ने मान्छेहरू मेरो खुट्टो ढोक्न आउँछन्, अहिले तिमीले नढोकेर के हुन्छ र? मलाई ढोक, कसैलाई खुट्टो ढोकाउनु पनि छैन, मलाई केही नै गर्नु छैन। मलाई एक भगवान् ड्याडीले माया गरेर पुग्छ क्या, कोही पनि चाहिन्न। मेरी स्वास्नी हुन्छ, छोराछोरी हुन्छन्, तिनीहरूले माया गर्छन्, साथीभाइ अलिअलि भइहाल्छन्, त्यति भए पुगिहाल्छ। हामी मान्छेलाई त चाहिने त्यही हो। तर ड्याडीले त सब सन्तानलाई जन्म दिनुभएको, सबैले है भाग्य दिने, उनीहरूले भाग्य पाउने हो। हामीले ड्याडीलाई माया गर्ने भनेको हाम्रो आफ्नै फाइदाको लागि, हाम्रो आफ्नै स्वार्थ हो है। हेर्दाखेरि हामीले ड्याडीलाई दिए जस्तो हुन्छ, केही पनि दिन सकिन्न, मन भने माया गर्ने हो, समर्पण गर्ने हो, अनि त्यति दिने हो, त्यो दिएर फल खाने हामीले हाम्रै उन्नति प्रगति हुने हो के। त्यही भएर भ्रमित छौ तिमी, मैले भगवान्लाई किन दिने माया, किन दिने माया? आफूले खानलाई दिने है, घिच्नलाई दिने है, घिच्नलाई दिने, आफूलाई आनन्द आउने शरीर बनाउनको लागि दिने, स्वर्ग जानलाई दिने, स्वर्गमा गएर देवीहरूसँग बस्ने, देउतो रहेछ केटो भइएछ भने देवी, देवी भनेको अप्सरा भन्दा नि अझ राम्री हुन्छन् है। अनि अब केटी नै गएर उहाँ देवी भएछ भने देउतो हुन्छ, देउतो भनेको ह्यान्डसम हुन्छन् हो, तिनीहरूसँग सुत्ने, सहवास गर्ने, रमाइलो गर्ने, आनन्द लिने है, त्यसका लागि गर्ने आफूले। एनिवे, त्यही भएर मैले कुरो क्लियर भनिदिन्छु है, भ्रमित हुन जरुरी छैन। भ्रम तिमी भ्रममा छौ, पापलाई जय छौ। पार्टी भनेको कुनै पनि राजनीतिक पार्टीलाई त्यागिहाल, भर्खरै मैले भनिदिन्छु है, एउटा राजनीतिक पार्टी पनि नेपालको कुनै पनि ठिक छैन है। धर्मको बाटो हिँड्ने व्यक्तिको पछि हिँड, सत्यको पछि हिँड्ने व्यक्तिसँग हिँड, सत्य धर्म र न्यायको पछि हिँड्ने व्यक्तिसँग हिँड। अहिले नेपालमा कुनै पनि एउटा पनि राजनीतिक पार्टी छैन, चुप लाएर घर बसेर हुन्छ कि है। यतिसम्म हुन्छ कि तिमीले यदि ड्याडीलाई माया गर्न थाल्यौ र भजन गर्यौ भने तिमी अणुबम पड्काएर खान मर्दैनौ है। बाहिरपट्टि खुकुरी नचाएर अब 2 करोड नेपाली मर्दैछन् है, अबको 2 महिनामा, 2.5 महिनाभित्र 2 करोड मर्छन्। त्यो 2 करोड मर्ने बेलामा तिमी बाहिरपट्टि खुकुरी नचाउनु थाहा नाचेर ए अरे नाचे पनि कसैले तिमीलाई केही पनि गर्दैन होइन भने तिमी घरबाट निस्किनै सक्दैनौ। बाहिर निस्को खाद्यान्न सङ्कट हुन्छ, हेर्दाखेरि खाद्यान्न सङ्कट होला जस्तै छैन है। पानीको सङ्कट हुन्छ, पानी लिन जानु पर्यो, अनि आउँछ प्लेग, प्लेग आउँछ, कस्तो प्लेग आउँछ, कोरोना भाइरस त खतरा आउँछ, छोएर आउने आउँछ, अनि आएर छोड्दै छोड्दै मरिहालिन्छ। अनि सोत्तर पर्ने हो, 1.5 महिनामा 2 करोड सोत्तर पर्ने भनेपछि यता हत्या भएको छ, बाउले छोरालाई विश्वासघात गर्छ, छोरीले आमालाई विश्वासघात गर्छ, आमाले छोरालाई। किन त्यस्तो भयो थाहा छ? किन त्यस्तो भयो भने म मुकेश पौडेलले ज्ञान बाँडे, हेर्दाखेरि म नेपालमा ज्ञान बाँडे जस्तो देखिन्छ, मैले ग्रह नक्षत्रलाई प्रयोग गरेर संसारभरि ज्ञान बाँडेछु। अनि त्यो ज्ञान बाँडेको भगवान्ले स्वर्ग दिनुहुन्छ भजन गर भन्दा कसैले टेरेनौ। अब भगवान्ले बोलेको नदिएपछि अब बाउले बोलेको दिँदो रहेछ कि रहन्छ, छोरीले बोलेको ए आमाले बोलेको दिँदो रहेछ कि रहन्छ, थाहा हुन्छ बल्ल है। तिमीहरूलाई रियलाइज गराउन खोजेको अब थाहा हुन्छ क्या बल्ल, त्यो गराउने मैले हो, हेर्दाखेरि थुत्नु यस्तो छ यी है। एनिवे, पताए पताउ नपताए नपताउ, तिमीले नपताएर केही पनि हुन्न। तिमी नर्क गएर सबभन्दा मलाई दुःख केमा छ भने तिमी म राजा भएको पनि देख्न नपाउने भयौ, म जिसस क्राइस्ट भएर आकाशबाट आएको पनि देख्न नपाउने भएको, मलाई त्यहाँ चिन्ता हो कि। त्यही भएर अहिले मैले ज्ञान बाँडेको कारण त्यो होइन भने त म जिसस क्राइस्ट भनेर भन्नै पर्दैन नि। 19 गते राजा बसी यसै जिसस क्राइस्ट, ए 27 गते राजा बसी यसै जिसस क्राइस्ट, 19 गते आकाशबाट आएपछि यसै जिसस क्राइस्ट मैले गर्नुपर्छ। तिमीहरूलाई बाँच्छ भन्नका लागि मैले यहाँ ज्ञान बाँडेको, अरू केही पनि होइन। किनकि समय छैन, समय टाइम is running out है, समय छैन। अहिले नै ड्याडीको भजन गर्यौ भने कम्तीमा भजन गरिहाल्यौ, माया गर्न थालिहाल्यौ ड्याडीलाई, मायाका लागि सृष्टि गरिएको भगवान ड्याडी हाम्रो ड्याडी हो, ड्याडीलाई तुरुन्त माया गरेर भजन गरेर मिठा मिठा कुराहरू प्रशंसा गर्न आउन्न भने मेरो लिङ्कमा जाऊ, मेरो लिङ्कमा जाऊ, त्यहाँ हेर मैले 116वटा भगवानका गुण हालिदिन्छु, 33वटा आश्चर्यचकित गुण हालिदिन्छु, ज्ञानहरू छन् ड्याडीका। ए ज्ञान तिमीलाई ज्ञान ड्याडीको ज्ञान कस्तो हुन्छ थाहा छ? ज्ञान भनेको ज्ञान दिमाग हल्लिन्छ, ज्ञान भनेको यस्तो हुन्छ, तिमीहरूलाई थाहै छैन। ड्याडी ज्ञान भनेको म भनिदिन्छु ल सुन, अब को कोले भिडियो हेर्छौ हेर्नेले हेर है। ज्ञान भनेको एक थोपा पानीमा 5000 सँग अणु हुन्छ हैन, अनि एउटा ज्ञान हुन्छ ड्याडी, अनि त्यो एउटा त्यो अणुभित्र 1 लाखवटा ज्ञान हुन सक्छन्, 1 लाख 1 करोड जति पनि अटाउँछन् 1 करोड नै। अनि त्यो 1 करोड अन्तर्गतको एउटा ज्ञानले पृथ्वी छुमन्तर कि पो एउटा पृथ्वी सर्लक्क बन भनेर 2 सेकेन्डमा पृथ्वी बन्छ जस्ता जस्तै। ज्ञान भनेको त्यस्तो हुन्छ के, ड्याडीसँग त्यस्तो छ के, ज्ञान भनेको त्यस्तो हुन्छ। छुमन्तर कि पुम म यहाँबाट 1 सेकेन्डमा ब्रह्माण्डमा ए ब्रह्मलोकमा पुम भन्यो भने ब्रह्मलोकमा पुगिन्छ, छुमन्तर कि फु उहाँ पुम भने हो, त्यस्तो हुन्छ ज्ञान भनेको। तर तिमीहरूले बुझिन्छौ ज्ञान भनेको के? नमस्ते सन्चै बोल्नु हजुर राम्रो हुन्छ, सन्चै राम्रोसँग चिया खानुभयो, हाम्रो आउनुहुन्छ भात पकाएर खाऊँ, अनि घरतिर सबैलाई सन्चै छ, राम्रो जागिर खानुभएछ होइन के छ, अनि घरतिर हजुर बाबा आमालाई सबैलाई सन्चै छ हो, त्यसलाई भन्छौ ज्ञान तिमीहरूले है। त्यो ज्ञानै हो उनीहरूलाई फेरि हो, त्यही कुरामा त भ्रमित छौ, त्यसलाई भनिन्छ ज्ञान। तिमीहरूले के भन्छौ भने मिठो बोल्नु, सुस्त बोल्नु, नम्र हुनु, बिस्तारै बोल्नु, अनि कसैसँग झगडा नगर्नु, ज्ञान, त्यसलाई भन्छौ ज्ञान। अब तिमीहरूलाई म प्रश्न सोध्छु है, अहिले म कराएँ, मैले गर्दन देखाएँ होइन, तिमीहरूले मलाई के सोध्छौ? अज्ञानी सोध्छौ होइन, यो अज्ञानी, यो घमण्डी, यो पाखण्डी सोध्छौ। ल म तिमीलाई भन्छु, भगवान कृष्णले मान्छेलाई हत्या गर्नुभयो, आएर कंसलाई वध गर्नुभयो। अब कंसलाई वध गर्नु नराम्रो हो कि कंसलाई वध गर्नु नराम्रो हो कि म चिच्याउन यसरी चर्को चर्को बोल्नु नराम्रो हो? यो चर्को चर्को बोल्ने भन्दा त हत्या गर्नु नराम्रो होला नि होइन र? भनेपछि समय आएपछि चिच्याउनु पनि पर्दो रहेछ है, हो कि होइन? समय आएपछि हत्या गर्नु पनि राम्रो हुँदो रहेछ होइन। समय आएपछि हत्या गर्नु, भगवान रामले आएर के गर्नुभयो? रावणलाई हत्या गर्नुभयो होइन, वध गर्नुभयो, त्यसलाई हत्या भन्दैन वध गर्नुभयो भन्छ होइन। नरसिंह अवतार आएर के गर्नुभयो? हिरण्यकश्यपलाई वध गर्नुभयो होइन। यदि वध गरेपछि हत्या त अझ मैले गरेको यो चर्को चर्को चिच्याउने भन्दा त त्यो त अझ नराम्रो होला, हेर्दा त त्यो त त्यसो अर्कालाई मार्ने त झन् अज्ञान हो, प्रचण्डले मारेको त 17,000 मारेको त अज्ञान हो त्यो त होइन र। अनि भगवान कृष्णले मार्नुभयो अज्ञान रहेछ। अनि मैले अहिले बोलेको यो गर्जन चाहिँ ज्ञान भयो कि अज्ञान भयो? तिमीलाई स्वर्ग लानका लागि म चिच्चाएको ज्ञान भयो कि अज्ञान भयो? मूल्याङ्कन गर न आफै है। मैले अहिले भने तिमी पापको बाटो हिँडिछौ, म चिच्चाएँ, म गर्दन चर्को चर्को चिच्चाएँ, यो ज्ञान हो कि अज्ञान हो? ल भन है। तिमीलाई मैले लान खोजेँ स्वर्ग, तिमी प्रचण्डको बाटो हिँडेर गल्ती गर्छौ भनेर भने, अब ज्ञान हो कि अज्ञान हो त नि यो? यहीलाई हो, यही कुरामा भ्रमित भएर मेरा परिवारहरू, मेरी बहिनीहरू, मेरा भाइहरू यही कुरामा भ्रमित भएर यदि यो ज्ञान हो भने यो चिच्चाइ चाहिँ किन? यो यदि ज्ञान हो भने यो चाहिँ गर्जिन्छ किन? यसले ज्ञान, यो ज्ञान हो भएको त हो, ज्ञान त त्यस्तरी मन्द बोल्नु पर्ने, बिस्तारै बोल्नु पर्ने हो। यही कुरामा भ्रमित भएर हजुर हिजो मैले हाम्रा भाइको घटियापन, आम बहिनीको घटियापन भन्ने है, भनेपछि कमसेकम अझै ए बा हामीले गल्ती गरिएछ, दाइप्रति अन्याय गरिएछ भनेर शरणमा आएर माफ माग्नु छैन, माफ मारेर ए मलाई माफ गर्नु है हजुरले गल्ती गरिएछ भनेर गर्नु छैन। उल्टो अझ मलाई के भनेर लेखेका उल्टो भने अझ तपाईँको दिमाग त अझै फुस्केछ भनेर मेसेज पठाइछन् है, अझै फुस्केछ। मैले त सत्यको उजागर गरेछु, के मैले अब तिनीहरूले भने भनेर हिजो सत्यको उजागर गरेँ भने अब म असत्यतिर जाम फेरि? ए ला है तिनीहरूले यसो भने म अब असत्यतिर जाम, म अब फेरि म असत्यतिर जान्छु होला, सत्य धर्म र न्यायको स्थापना गरेर आएको मान्छेले है। एनिवे, अनि तिनीहरूले सोच्छन् त्यस्तो, त्यही भएर भ्रमित छ के? किन भ्रमित छ भने पैसाको बिटो हेरेको छ है, पैसाको बिटो हेरेको छ, पैसाको बिटो यसले कतिको उन्नति प्रगति हेरेछ, योसँग पैसा छ कि छैन, पहिला योसँग पैसा होस् अनि बल्ल यसको ज्ञान सही हो भने पताउँछु भने है। भगवान्लाई मूल्याङ्कन गरेर त्यसरी मूल्याङ्कन गरिरहेको छु है। तिमीहरूलाई पैसा कमाउन पठाएको यहाँ, पैसा मरेपछि पैसा लिएर जान स्वर्ग मिल्दैन भन्ने थाहा हुँदा हुँदै पनि है, स्वर्ग छ भन्ने थाहा हुँदा हुँदै पनि, 100 वर्षको जीवन हो, स्वर्गमा लामो समय छ भन्ने थाहा हुँदा हुँदै पनि अनि अझ पैसा कमाएर अनि थुपारेर मर्न खोजेर असत्यको पछि हिँडेर त्यसैलाई सत्य ठानेर अझ अझ मसँग पैसा भनाउन अझ मलाई अझ है। मैले कसैसँग पैसा मागेँ भने म झुकेँ होइन, झुकेँ कि झुकिनँ? यदि मैले कसैसँग पैसा मागेँ भने म झुकेँ। झुक्नु राम्रो हो कि झुक्नु घमण्ड हो कि मसँग पैसा छ म दिन्न भन्नु घमण्ड हो? कुन चाहिँ घमण्ड हो? बुद्धिले कामै गर्दो रहन्छ के केही पनि है। म झुकेँ, मलाई पैसा देऊ न है, मलाई ए बहिनी मेरो भाइ मेरो पैसा देऊ न ल भन्नु राम्रो हो कि म कसैसँग लौ न हजुर मलाई पैसा दिनु मलाई सहयोग चाहियो भनेर म झुक्नु राम्रो हो कि झुक्नु राम्रो हो कि मसँग पैसा छ दिन्न ल तँलाई दिन्न भन्नु कुन चाहिँ घमण्ड हो? मसँग पैसा छ कुन चाहिँ घमण्ड हो, कुन चाहिँ ठुलो हो? तर तिमीहरू यति भ्रमित छौ, कलियुगमा मान्छेको बुद्धि यति भ्रष्ट हुँदो रहेछ कि उल्टो देख्दो रहेछ, ठ्याक्क उल्टो भनेर शास्त्रमा लेखेको छ है, फेरि मैले भनेको होइन, उल्टो देख्दो रहेछ, उल्टो है। पाखण्डीलाई चाहिँ राम्रो मान्दो रहेछ है, पाखण्डीलाई नेतालाई, नेताको पछि एउटाले भनेको मैले ज्ञान बाँडे है, तिमीले गीता बुझाएर हिँड्छौ, गीताको पछि हिँड, गीता नबुझेको कारण यो अधर्म भएको पाप भएको भनेर भन्दाखेरि अब त बाबाको पछि हिँड भनेर त्यसलाई गाली गरेछ त्यसले है, बाबाको पछि हिँडेर मलाई बाबा रे अनि बाबाको पछि हिँड्रे मान्छे, बाबाको पछि हिँडेर बाबाले लान्छ स्वर्ग, नेताको पछि हिँडेर नेताले लान्छ नर्क, अनि बाबाको पछि हिँडेर तँ चाहिँ बाबाको पछि हिँडेर बुद्धिले काम गरेको यी कठाइ ए बर है, ठिक छ, राम्रो बुद्धि रहेछ, त्यसै गरेर हिँड्नु राम्रो भयो केही भएन। त्यही भएर भ्रमित छौ, भ्रमित छौ, सत्य र असत्य छिचल्न सकेका छैनौ है। सत्य छिचल्ने गर के, मैले हालेर घटियापन हालिदिएँ कसैको भने, मैले घटिया हालेँ भनेर अनि मलाई त्यो कुरा काटेर अनि म डराएर अनि फेरि म असत्य पछि हिँड्छु, ए होइन लौ मैले गल्ती गरेको छु मैले त ल ए त तिमीहरूले खोजेको त त्यही हो है, ए ला ए त दिमाग फुस्केछ, उल्टो दिमाग फुस्केछ अरे, झन् सत्य झन् उजागर हुँदै जाला गरे, झन् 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 सत्य बोल्दै बोल्दै जान्छु के अरे म त, झन् सत्य भएर झन् सत्यको बाटो हिँड्छु के अरे झन् है, म असत्यको बाटो हिँड्छु, म पछि हट्छु अब। बुद्धिले काम नगरेको है कठै, म डराउँछु, म सातो जान्छ, म घुँडा टेक्छु भने भगवानको भक्ति नगरेर तिम्रो अगाडि घुँडा टेक्छु म, भगवानको अगाडि घुँडा टेक्छु कि तिम्रो अगाडि तर तिमीले सोचिछौ यसलाई चाहिँ अप्ठ्यारो पार्ने भने यो मेरो अगाडि आएर घुँडा टेक्छ भन्ने सोचिछौ के? यस्तो भ्रमित हुन्छ कि मान्छे है, भ्रमित के भ्रमित है, भ्रमित पनि भ्रमित, कतिसम्मको भ्रमित हो के भ्रमित पनि भ्रम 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 भ्रम। एनिवे ठिकै छ ल है।